स्वागत छ दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकवृन्द, गत शुक्रबार ललितपुरको ढोलाहिटीमा जेठाजुले बुहारीको हत्या गरेको प्रकरण झनै जटिल बन्दै गइरहेको छ। जेठाजु उज्जवल श्याम महतले आफ्नै भाइ प्रज्वल महतकी श्रीमती एवं बुहारी अञ्जना लामा महतको निर्मम तरिकाले हत्या गरेका हुन्। आफ्नी बुहारी अञ्जनाको हत्यापछि प्रहरीसँग आत्मसमर्पण गरेका छन्। उज्जवललाई चापागाउँ प्रहरी वृत्तमा हिरासतमा राखिएको छ। हत्याका आरोपी उज्जवलले हत्या गरेको प्रहरीसँग स्वीकारेको भए पनि उनको अहिलेसम्म अनुसन्धान जारी रहेको छ। अचम्मको प्रसङ्ग के भने बुहारीको निर्मम हत्या गरेका उज्जवलले आफ्नो दाहिने हातको चोर औँला समेत छिनाएका छन्। उनले त्यो औँला किन छिनाए भन्ने बारे केही बोलेका छैनन्। औँला छिनिएका उज्जवललाई पाटन अस्पतालमा उपचार गरेर प्रहरीले फेरि ललितपुर चापागाउँ प्रहरी वृत्तमा राखेको छ। प्रहरीका अनुसार उज्जवल अहिले स्वस्थ उपचारको क्रममा छन्। उपचारसँगै उनको अपराधको अनुसन्धान भइरहेको छ। सो अनुसन्धान सकेर कानुनी कारबाही एवं पूर्वपक्षका लागि ललितपुर जिल्ला अदालतमा पेश गरिनेछ। सो हत्यापछि यता ढोलाहिटी टोलमा अझै पनि त्रास छ। गाउँलेहरू अझै पनि खुलेर महतको घर जान सकेका छैनन्। ब्युटी न्युज नेपाल टिम बुधबार महत परिवारको घर पुग्दा उनीहरूको घर सुनसान थियो। निर्मम रूपमा हत्या भएकी अञ्जनाको शव देखेपछि आफूहरू साह्रै डर लागेको र सो डरबाट बाहिर निक्लिन अझै नसकेको छिमेकीहरूले बताएका छन्। यस्तो विभत्स हत्या भएको शव आफूहरूले अहिलेसम्म नदेखेको उनीहरूको भनाइ छ। सोही डरका कारण उनीहरूले क्यामेराको अगाडि केही बोल्न सकेनन्। दिवंगत अञ्जनाको परिवार र छिमेकीहरूलाई मनोचिकित्सकबाट बुधबार दिउँसो यसरी काउन्सिलिङ समेत गरियो।
कुनै पनि घटना चाहिँ हाम्रो बाजा बजाएर आउँदैन होइन। त्यो घटना चाहिँ घटिसकेपछि चाहिँ हामीलाई विभिन्न किसिमका त्यो घटनाले चाहिँ प्रभाव पारेर विभिन्न किसिमका समस्याहरू देखिन सकिन्छ। त्यो समस्या कारणले चाहिँ हाम्रो अब वरिपरिका छरछिमेकीहरू अब कुनै पनि व्यक्तिहरूमा चाहिँ विभिन्न किसिमका मनोसामाजिक समस्याहरू चाहिँ देखा पर्न सकिन्छ। त्यो समस्या कारणले चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न किसिमका अब बोल्न मन नलाग्ने, खान मन नलाग्ने होइन, अब डर लाग्ने, रुने कराउने जस्ता समस्याहरू देख्न सकिन्छ होइन। त्यो कारणले चाहिँ अब हामीलाई चाहिँ कुनै पनि कामहरू चाहिँ गर्न चाहिँ गाह्रो हुन्छ। दैनिक जीवन क्रियाकलापमा चाहिँ हामीलाई अप्ठ्यारो महसुस हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी मनोविमर्शकर्ता कहाँ चाहिँ उहाँहरू आएर चाहिँ मनोविमर्श सेवा लिन सक्नुहुन्छ। आज होइन अब डर चाहिँ अब कुनै पनि घटना घटिसकेपछि हामीलाई डर देखिनु स्वाभाविकै हो। त्यो डरलाई चाहिँ हामीले कसरी कम गर्ने भन्ने सन्दर्भमा चाहिँ म यहाँहरूलाई केही कुराहरू भन्न गइरहेको छु। अब डरलाई चाहिँ हामीले कम गर्न लागि त्यो घटनाबाट चाहिँ हामी अलि परे बस्न सक्नुपर्छ। अब बेलैमा त्यो घटना त्यही बारम्बार त्यही कुराहरूलाई चाहिँ हामी लिएर त्यही कुरामा मात्रै सोचिरहने रह्यो भने पनि हामीलाई त्यो समस्याले चाहिँ सताइरहन्छ। त्यो कारणले त्यो कुरालाई छोडेर हामीले आफ्नो व्यक्तिगत अब आफ्नो दैनिक काममा चाहिँ हामी लाग्न सक्नुपर्छ। ए होइन होइन, त्यस्तो होइन कि उहाँहरू चाहिँ अब आफूसँग बोलिरहने मान्छे अब मेरो पछाडि आएर उभिरहेको जस्तो महसुस चाहिँ उहाँहरूले गर्नुभएको कि त्यस्तो कुरा झझल्को।
झझल्कोमा आउनु भएको हो।
हजुर हजुर हजुर,
कस्तो कस्तो ठाउँमा चाहिँ कसरी देखिनु भएछ, झझल्कोमा आउनु भएछ, यहाँलाई सेयर गरेको कुराहरू हामीलाई सेयर गर्नु।
त्यो मसँग सेयर गरेको कुरा चाहिँ उहाँ चाहिँ मै पछाडि आएर उभिरहेको जस्तो चाहिँ महसुस भयो भन्ने कुरा चाहिँ मैले सुने हो। त्योभन्दा अरू कुरा चाहिँ मैले सुनेको छैन।
त्यस्तो हुन सक्दैन भन्न खोज्नु भएको हो
अनि त्यस्तो अब त्यो त अब हाम्रो भ्रम हो कि अब भ्रममा चाहिँ त्यो आउन सक्छ भन्ने कुराहरू चाहिँ हो।
भनेर उहाँहरूले के भन्नुभयो, के जवाब दिनुभयो यहाँलाई?
उहाँहरू त अब सबैजना हिँड्नु के जवाब दिनु,
तर उहाँ त बस्नु भएको थियो कि क्यामेरा देख्ने बित्तिकै उहाँहरू सबै अब के भन्नु, अब मिडियामा आउँछ भनेर अब उहाँले अब क्वेसन सोध्नुहुन्छ नि त अञ्जनाको बारेमा, त्यही कारणले गर्दाखेरि चाहिँ सबैजना हिँडिदिनु भयो।
मिडियामा अब आउँछ भनेर त उहाँहरू चाहिँ हिँड्नुभयो। त्यही भएर चाहिँ अब
अब के गर्नु।
हजुरको परिचय दिनुहोस् न, हजुरको घर चाहिँ कहाँ अनि यहाँ कहाँ?
मेरो घर चाहिँ यहीँ हो, सुनाकोटी 2 नम्बर, पहिला 2 नम्बर, हाल 27 ओखाटमा हो।
हजुर, अञ्जनाजीसँगको भनौँ न यहाँको सम्बन्ध सम्पर्क अथवा चाहिँ चिनजान थियो?
चिनजान चाहिँ अब हामी चाहिँ श्री मोती विनायक संस्थामा चाहिँ आबद्ध छौँ सबैजना, उहाँ पनि आबद्ध हुनुहुन्छ। त्यही कारणले चाहिँ
उहाँको स्वभाव अथवा उहाँको विषयमा यहाँलाई केही थाहा छ?
उहाँसँग नजिकिने चाहिँ म चाहिँ नजिकिएको छैन। संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ, नजिकै उहाँसँग चाहिँ अब यस्तो आउने जाने यस्तो बोलचाल त्यस्तो चाहिँ छैन क्या।
हजुर।
यता हत्या भएकी अञ्जनाको आइतबार राति दाह संस्कार गरेपछि सोमबार ससुरा कमल बहादुर महतले क्रियापुत्री बसेका छन्। कमल बहादुर आफ्नै घर बुहारीको काज क्रियामा छन्। हिन्दू संस्कार अनुसार क्रियापुत्रीमा बसेका ससुरा बालाई अहिलेको अवस्थाबारे हामीले बोल्न अनुरोध गरेनौँ। महत परिवारको घर रहेको ललितपुर उपमहानगरपालिका वडा अध्यक्षले पनि यस्तो निर्मम घटनाबारे यसो भनेका छन्।
म सुरेश महर्जन, वडा अध्यक्ष, ललितपुर महानगरपालिका वडा नम्बर 26।
तपाईँको वडामा घटना घटिरहेछ योभन्दा 6 दिन अगाडि जुन अञ्जना हत्याकाण्ड भनेर ललितपुरकै तपाईँको वडामा भएको घटना, यसलाई कसरी बुझ्नु भएको छ? तपाईँ त एउटा यही वडाको जनप्रतिनिधित्व हुनुहुन्छ होइन, नजिकै छिमेकी पनि हुनुहुन्छ, कसरी बुझ्नु भएको छ यो घटनालाई?
यो घटनालाई अब प्रतिनिधिको हैसियतले कसरी बुझेको छु, यो एउटा मार्मिक घटना हो। यसो चाहिँ कुनै पनि व्यक्तिले गर्न नहुने र गर्न नसक्ने घटना घट्यो, एकदम हामी त्यसमा दुःखदायी छौँ हैन। यो जुन घटना छ नि, अब घटना चाहिँ यसरी आफ्नै परिवारबाट भयो भनेको एकदम अचम्मको कुरा हो। यो चाहिँ कसरी भयो के भयो भन्ने त अब उहाँहरूले नै परिवारले नै थाहा होला, तिनीहरूको बिचमा भित्री भित्री के छ। तर बाहिर हेर्दा चाहिँ उहाँहरू एकदमै मिल्ने परिवार। मैले टोलवासीहरू दिदीबहिनीहरूसँग दाजुभाइसँग सोद्धा चाहिँ उहाँहरू एकदमै राम्रो परिवार, राम्रो फ्यामिली। पहिला कुनै पनि त्योभन्दा अगाडि कुनै पनि बेला उहाँहरूको झगडा पनि भएको छैन हैन, उहाँहरूको झगडा पनि भएको छैन, एकदम मिल्ने परिवार। मिल्ने परिवारमा पनि यस्तो घटना घट्यो कसरी भन्ने चाहिँ मैले पनि सोचेँ। त त्यस्तो त हुन नपर्ने हो हैन। तर उहाँहरूको कुनै न कुनै केही भएर घट्यो कि न उसको मानसिक सन्तुलन नै ठिक नभएर घट्यो कि भन्ने म पनि त्यसमा चाहिँ ऊ छैन।
तपाईँले नजिकबाट बुझ्नु भएको छ होला, केही समय अगाडि डिप्रेसनमा जानुभएको थियो भन्नुभएको थियो, तपाईँले उहाँको गतिविधि देख्नु भएको थियो होला, जुन घटना घट्नु अघिको के थियो उहाँको अवस्था चाहिँ?
होइन, मैले अस्ति पनि भने उहाँ भाइसँग मेरो त्यति घुलमिल ऊ चाहिँ नजिक चाहिँ छैन, बरु उहाँको मम्मीसँग छ, उहाँहरू चाहिँ भेटिन्छ, तर त्यो भाइसँग चाहिँ मेरो ऊ चाहिँ छैन। तर त्यहाँ सबैले भन्थ्यो कि उहाँ डिप्रेसनमा गयो होइन, 2-4 दिनदेखि झोक्राइराखेको थियो मात्र। अब त्यहाँ मैले पनि त्यहीँ प्रक्रिया चाहिँ त्यसरी पायो। त्यही भएर त्यो मानसिक तनावले नै गरेको भएको हो कि त्यो घटना भन्ने चाहिँ जस्तो लाग्छ मलाई।
तपाईँ वडा अध्यक्ष भएको हिसाबले मैले एउटा सोधेँ, उहाँ जुन इन्टरकास्ट विवाह भइसकेको थियो, उहाँको के कागजपत्र मिलिसकेको थियो, यहाँ भइसकेको थियो वैवाहिक सम्बन्धको?
त्यो जुन हामी चुनाव आएर हामीले जुन वडा अध्यक्ष जिते त्यो बेलादेखि उहाँहरू चाहिँ यहाँ वडामा आउनुभएको छैन। उहाँहरूको विवाह यहाँको कागज मिल्यो मिलेन त्यो चाहिँ मलाई थाहा भएन।
के भन्नुहुन्छ एउटा वडा अध्यक्षको नाताले आफ्नै गाउँमा घटेको घटना, यस्तो घटना फेरि नदोहोरियोस्?
यो वडा अध्यक्षको नाताले के भने यो 26 वडामा जुन घटना घट्यो यो कुनै पनि देशमा, नगरपालिकामा, देशमा काहीँ पनि नघटोस्। यो एउटा एकदम मार्मिक घटना हो हैन। यस्तो यो घटना चाहिँ कुनै पनि ठाउँमा नघटोस् र यसको लागि चाहिँ अब यो जुन घटना नदोहोऱ्याउनको लागि हामीले पनि अब जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने जस्तो लाग्छ। जुन पहिला हामीले जुन महिलाहरूलाई मात्र दिन्थ्यो, अब त पुरुषहरूलाई पनि यसको विषयमा जनचेतनामूलक कार्यक्रम र अन्तर्मुखी कार्यक्रमहरू चाहिँ अब टोल टोलमा गएर सरकारले पनि यसको लागि चाहिँ पहल गर्नु पर्ला जस्तो मलाई जहाँसम्म लाग्छ। त्यसो भयो भने हामीले यस्तो जुन घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ कि जस्तो लाग्छ।
तपाईँलाई चाहिँ के लाग्छ, हत्या के को कारणले हुन्छ? अहिले प्रायः हत्याहरू भइराखेका हुन्छ नि।
अब त्यो त विभिन्न कारणले हुन्छ। अब यो के कारणले हुन्छ भन्ने त अब कसको मनमा के छ त्यो पनि अब सारा रिस उठेर पनि हुन्छ हैन। अब त्यो आर्थिक रूपमा पनि हुन्छ, अब कुनै कुनै के सम्बन्धमा, अब घरको व्यवहार सम्बन्धमा पनि हुनसक्छ। अब यो त यसरी नै हुन्छ भन्ने चाहिँ त्यो चाहिँ भन्न सकिँदैन हामीले कसैले पनि।
तपाईँले एकदम गहन विषय उठाउनु भएको थियो अघि, जुन पुरुषलाई पनि जनचेतना दिने हिसाबले केही दिनुपर्छ भनेर, कस्तो खाले चाहिँ हुनुपर्छ कार्यक्रम चाहिँ कस्तो खाले हुन्छ होला?
होइन, उहाँ कस्तो कस्तो खाले हरेक चिज पोजिटिभ थिङ्किङको कार्यक्रमहरू हो हैन। यस्तो हत्याको त्यो जुन कानुनी विषयमा यस्तो यस्तो कार्यक्रम चाहिँ ल्याउनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
वडाको अध्यक्ष हुनुहुन्छ होइन, पुलिससँग जाँदाखेरिको पुलिसले तपाईँलाई केही खबर गरेको, तपाईँहरू पुलिसमा गएको केही छ त्यसो?
पुलिसमा गएको छैन हैन, पुलिसमा चाहिँ म गएको छैन र पुलिसले पनि मलाई कुनै खबर गरेको छैन।
जानुपर्ने होइन र? वडामा भइसकेको घटना त तपाईँहरू अपडेटेड भइराख्नुपर्ने होइन?
होइन, पुलिसमा जानु पर्छ पर्दैन अब त्यो त मलाई त्यो ऊ भएन हैन। अब सिधा कुरा पुलिसहरूले हामीलाई खबर गर्यो भने चाहिँ हामी जानुपर्ने हुन्छ। तर यहाँ पुलिसहरू आउँछ, उहाँहरूसँग चाहिँ के भइरहेछ केस भनेर अस्ति सोधेँ, त्यो केस अब मिल्छ भन्ने कुरा मात्र गर्यो, त्यति ऊ भएन।
तपाईँहरू घटनास्थल जाँदाखेरि त्यो परिवारले सोधपुछ गर्नुभएको भएन, घटनास्थल पुग्नु भएको छ कि छैन?
ए घटनास्थल पुगेँ, त्यही घटना भएकै दिनमा पनि पुगेँ। परिवारहरूसँग सोधपुछ गर्दा उहाँहरू केही बोल्नै सक्नु भएको छैन, सबैजना रोएको थियो हैन।
तपाईँको चाहिँ केही गुनासो छ कि छैन? जुन पुलिससँग जाँदाखेरि आफ्नो वडाको कुनै कुरा बुझ्दाखेरि उहाँले प्रश्न नपारिदिएकोमा कुनै गुनासो छ कि छैन?
अब त्यो त खास पुलिसहरूले पनि अब हामीलाई यसो यसो भनेर एउटा प्रतिनिधिको हिसाबले उहाँहरूले होइन तपाईँको केस यस्तो, तपाईँको वडाको केस यस्तो यस्तो छ भनेर उहाँले इन्फर्म गर्नुपर्ने हो होइन थाहा भएन मलाई। जहाँसम्म लाग्छ त्यसो गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ, कुनै इन्फर्म पनि छैन।
यता हत्या भएकी मोडल अञ्जना लामा महत आफ्ना श्रीमान प्रज्वलसँग क्यानाडा जाने तयारीमा थिइन्। अञ्जनाका श्रीमान प्रज्वल पनि अहिले शोकमा छन्। सो हत्याबारे चाँडोभन्दा चाँडो सत्य तथ्य आउनुपर्ने र हत्या गर्ने व्यक्तिलाई कडाभन्दा कडा सजाय हुनुपर्ने श्रीमान प्रज्वलले प्रहरीसँग माग गरेका छन्। आफ्नै श्रीमतीलाई दाई उज्जवलले के कारणले हत्या गरे भन्नेबारे आफूले अझै बुझ्न नसकेको उनले बताएका छन्। अञ्जना र आफू क्यानाडा जाने भएपछि आफूहरूको प्रगतिको डाहाले पनि यस्तो जघन्य हत्या जस्तो प्रकरणमा समेत उज्जवल उत्रिएको हुन सक्ने प्रज्वलको भनाइ छ। दर्शकवृन्द, यस घटनाबारे थप अपडेट दिँदै जानेछौँ, प्रतीक्षा गर्दै गर्नुहोला।